नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै www.onlineradionepal.gov.np लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
स्वास्थ्य गतिविधि कार्यक्रममा आज हामी यही मङ्सिर 24 गतेदेखि फागुन 30 गतेसम्म करिब 3 महिनासम्म मनाउन लागि मानसिक स्वास्थ्य सचेतना अभियान 2082 को विषयमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक डाक्टर राधिका थपलियासँग कुराकानी गर्नेछौँ।
स्वस्थ मन स्वस्थ जीवनका लागि मानसिक स्वास्थ्य सचेतना अभियान 2082 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको नेतृत्वमा मनको कुरा गरौँ भन्ने नाराका साथ भोलिदेखि 3 महिनासम्म नेपालभर नै मनाइँदैछ।
जीवन महत्त्वपूर्ण छ। जीवनका हरेक सङ्घर्ष सिकाइ हुन्। आफूलाई अप्ठ्यारो, असजिलो र पीडा भएको समयमा सहयोग लिनु र माग्नु कमजोरी नभएर दुवै कुरा जीवनका बलिया पक्ष हुन्। कसैको निराशाको समयमा होस् वा जीवनको अर्थ नदेखेर आफ्नै जीवनलाई समाप्त पार्ने सोच बनाएको एवं प्रयास नै गरिसकेको अवस्थामा मानिसहरूमा जीवनप्रतिको आशा जगाउनका लागि हामी सबैले उनीहरूका मनका अप्ठ्यारा भावनाहरू सुनिदिएर एवं उनीहरूको दुःखको साक्षी बसिदिएर एवं समन्वय गरिदिएर महत्त्वपूर्ण भूमिका खेल्न सक्दछौँ।
तपाई एक्लै हुनुहुन्न, सहयोग उपलब्ध छ। हामी सबै मिलेर मानसिक स्वास्थ्यको प्रवर्धन, मानसिक स्वास्थ्य समस्याको रोकथाम, मानसिक स्वास्थ्य सेवाको विकास र मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिको सामाजिक पुनर्स्थापनामा जुटौँ। आत्महत्या रोकथामको बारेमा जनचेतना जगाउँ, सहयोगी भावना एवं मनहरू बढाउँ। एक अर्काको ख्याल राख्नु र मानसिक स्वास्थ्यको बारेमा खुलेर संवाद गर्नु महत्त्वपूर्ण विषय हो, किनभने हाम्रो सानो प्रयास र सहयोगले कसैको अमूल्य जीवन बच्न वा सुरक्षित हुन सक्छ।
तपाईको मनमा अत्यधिक डर, पीडा, चरम निराशा, आत्महत्या सम्बन्धी सोचाइ वा योजना आएमा त्यस्तो अवस्थामा आवश्यक पर्ने भावनात्मक सहयोग, मनोसामाजिक परामर्श र उपचारका लागि नजिकको मनोसामाजिक परामर्शकर्ता वा मनोविद वा मानसिक रोग विशेषज्ञ समक्ष भेटौँ वा आत्महत्या रोकथाम हेल्पलाइन 1166 मा फोन गरौँ।
आज मानसिक स्वास्थ्य सचेतना अभियानकै विषयमा थप जानकारी दिन राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक डाक्टर राधिका थपलियासँग गरिएको कुराकानी सुनौ।
यही मङ्सिर 24 गते चाहिँ हामीले मानसिक स्वास्थ्य सचेतना अभियान सुरु गर्दैछौँ र यो अभियान चाहिँ फागुन 30 गतेसम्म करिब 3 महिना चल्छ र यो अभियानको नाम चाहिँ स्वस्थ मन स्वस्थ जीवन मानसिक स्वास्थ्य सचेतना अभियान 2082 रहेको छ भने यसको नारा मनको कुरा गरौँ रहेको छ।
मानसिक स्वास्थ्य सचेतना अभियान 2082 को उद्देश्य चाहिँ के होला डाक्टर साहब?
यसको मुख्य उद्देश्य चाहिँ चारवटा छ। यसले चाहिँ यो अभियान मार्फत हामीले मानसिक स्वास्थ्य सम्बन्धी सचेतना र साक्षरता बढाउने, अर्को भनेको चाहिँ सकारात्मक मानसिक स्वास्थ्य र आत्मसबलता प्रवर्धन गर्ने, मानसिक स्वास्थ्य सम्बन्धी जति पनि लाञ्छना र भेदभाव छन् त्यो घटाउने र मानसिक स्वास्थ्य समस्या समयमै पहिचान गरी सेवा खोज्न प्रोत्साहित गर्ने, यही उद्देश्य राखेर हामीले यो अभियान सञ्चालन गर्न लागेका हौँ। र मुख्य उद्देश्य के हो भने हामीलाई थाहा छ मानसिक स्वास्थ्य समस्या कुनै लुकेको विषय पक्कै होइन, होइन? यो अहिले पनि धेरै मान्छेहरू चाहिँ मानसिक समस्याबारे खुल्ला रूपमा बोल्न सकिरहेको छैन। कतिपय मानिसहरू लाज, डर, सामाजिक धारणाका कारण चुपचाप बसिरहेका छन्। हामीले यही मौनतालाई तोड्न, समस्या भएका मानिसहरूलाई आवाज दिन र सुरक्षित संवादको वातावरण सृजना गर्न चाहिँ यो अभियान मनको कुरा गरौँ भन्ने सन्देशसहित सुरुवात गर्न लागेका हौँ।
त्यस कारणले यो जनस्वास्थ्यकै समस्याको रूपमा आइरहेको कारणले गर्दाखेरि यो बारेमा चाहिँ अब हामीले कुरा गर्नुपर्छ है। यो लुकाएर राख्ने विषय होइन, यो समग्र स्वास्थ्य, उत्पादन, जीवन र सम्मानजनक समाजको आधार हो। त्यस कारणले यसमा कुरा गर्नै पर्छ भनेर अहिले जुन सामाजिक संरचना, आर्थिक दबाब होइन, वैदेशिक रोजगारका कुराहरू छन्, विपद, महामारी, यो आन्दोलन, यो सबै कारणले गर्दाखेरि सबै उमेर समूहका मानिसहरू मानसिक तनाव र समस्याहरूबाट चाहिँ झेलिरहनु भएको अवस्था छ। हो, यही अवस्थामा चाहिँ अलिकति हामीले कुरा गरौँ, यसलाई अलिक सहज रूपमा चाहिँ कुरा गर्ने, सेवा लिने होस् भन्ने उद्देश्यले नै चाहिँ यतिखेर हामीले सञ्चालन गर्न लागेका हौँ।
कुन उमेर समूह चाहिँ बढी मानसिक स्वास्थ्यको समस्याबाट गुज्रिरहेको छ होला डाक्टर साहब?
सबै खालको जनसङ्ख्यामा यो छ, तर विशेष गरी अझै पनि युवाहरू जुन 13 देखि 17 वर्षको उमेर समूहको युवाहरूमा चाहिँ यो खालको समस्या किशोर किशोरीमा देखिएको छ। वयस्कहरूमा पनि यो समस्या छ। हामीले देखिरहेछौँ, हरेक दिन सुनिरहेछौँ, आत्महत्याको दर पनि बढिरहेको अवस्था छ। किशोर किशोरीमा पनि छ होइन, एडल्ट्सहरूमा पनि छ। हाम्रो फोकस चाहिँ यो आजकल किशोर किशोरीहरूमै हो। सँगसँगै हामीले यो राष्ट्रिय चाहिँ अभियान भएको कारणले गर्दाखेरि सबै जनसङ्ख्यालाई लक्षित राखेका छौँ।
जसलाई मानसिक स्वास्थ्यको समस्या छ उसले त खुलेर भन्नै सक्नुहुन्न। जसरी हामीले प्रेसर छ अथवा सुगर छ भनेर हामी दुई चारजना जम्मा भएको ठाउँमा पनि मैले प्रेसरको औषधि खाइरहेको छु, सुगरको औषधि खाइरहेको छु भनेर जसरी खुलेर भन्छौँ, त्यो मानसिक स्वास्थ्यबाट गुज्रिरहेको मान्छेले त्यो खुलेर भन्न सक्नुहुन्न। समाजको दृष्टिकोणको कारणले गर्दाखेरि डरले नभनेको, लाजले नभनेको के होला त डाक्टर साहब? यो कसरी बुझ्ने हामीले?
त्यो सामाजिक लाञ्छनाको डरले, आफूलाई भेदभाव हुन्छ भन्ने डरले चाहिँ उहाँहरू खुल्न चाहनुहुन्न। मानसिक समस्या सबैलाई हुन्छ, यो सामान्य कुरा हो भनेर हामीले त्यसलाई नर्मलाइज गरेकै अवस्था छैन। त्यसै कारणले हो हामीले यो क्याम्पेनमा चाहिँ 3 महिनाको समयमा विभिन्न थिममा आधारित भएर चाहिँ सन्देशहरू प्रवाह गर्ने र विभिन्न कार्यक्रमहरू चाहिँ गर्न खोजेका छौँ। किनभने हरेक मानिसको जीवनमा भनौँ न सङ्घर्षहरू आउँछन्, जीवनमा हरेक सङ्घर्ष सिकाइ हुन्, जीवन अमूल्य छ। त्यस कारणले आफूलाई अप्ठ्यारो, असजिलो वा पीडा भएको छ भने सहयोग लिनु, माग्नु भनेको यो कमजोरी होइन है, यो त एकदम सचेत हुने, सबल हुने कुरा हो भनेर हामीले बुझ्ने हो भने हामी अनि खुल्न सक्छौँ। त्यस कारणले त्यस्ता व्यक्तिहरूलाई तपाईँ एक्लै हुनुहुन्न है, हामी सबैसँगै छौँ, यो तपाईँलाई मात्रै होइन है, यस्तो डर, पीडा, निराशा वा आत्महत्या सम्बन्धी सोचाइ तपाईँलाई मात्रै होइन, अरूलाई पनि आउँछ, मलाई पनि आउँछ, मेरो पनि थियो भनेर त्यस्तो खुल्दै खुल्दै अरू व्यक्तिहरू पनि आउनुभयो भने त्यस्ता मानसिक समस्या भएका व्यक्तिहरूलाई खुल्न सहज हुन्छ र अनि हामी सहज रूपमा चाहिँ कुरा गर्न सक्छौँ। त्यस कारणले जबसम्म हामी यी विषयमा समाजमा खुलेर कुरा गर्दैनौँ तबसम्म अरू व्यक्तिहरू पनि खुल्न सक्नुहुन्न, किनभने म माथि भेदभाव हुन्छ, म माथि लाञ्छना लगाउँछ, मलाई हेर्ने नजर समाजको अर्कै हुन्छ भन्ने बुझाइ हुन्छ। त्यस कारणले कुरा गर्नु पर्यो यो विषयमा। जति सक्दो धेरै हामी यो 3 महिनामा कुराहरू गर्छौँ र समाजमा चाहिँ यो विषयलाई चाहिँ केही पनि होइन, यो सामान्य कुरा हो, जसलाई पनि हुन्छ भन्ने खालको बनाउँछौँ। यति मात्रै नभएर चाहिँ कस्तो भयो भने प्रत्येक व्यक्तिले हाम्रो समाज यस्तो हुनु पर्यो कि आफ्नो कुराहरू बोल्दा होइन, भन्दा मैले सहयोग पाउन सक्छु भनेर यो समाजलाई हामीले सुरक्षित बनाउन सक्यौँ भने भनौँ न, बोल्दाखेरि यो मेरो कमजोरी होइन है, मेरो साहस हो, मानसिक समस्यामा सहयोग खोज्नु भनेको कमजोरी होइन, साहस हो भन्ने समाज निर्माण गर्न सक्यौँ भने पक्कै पनि यो लुकेका केसहरू वा म डराएर नभन्ने कुराहरू चाहिँ कम हुन्छ भने सबै मानिसहरूले खुलेर बोल्नुहुन्छ। त्यस कारणले यो अभियानको एउटा उद्देश्य भनेकै समाजलाई पनि अलिकति रूपान्तरण गरेर त्यस्तो समाजको निर्माण गर्ने जहाँ कुनै पनि मानसिक स्वास्थ्यका कारण कोही पनि व्यक्ति एक्लो महसुस गरेर बस्न नपरोस् है, उहाँले सहज रूपमा चाहिँ आफ्ना कुराहरू सेयर गर्ने, सहज रूपमा चाहिँ समाजबाट सहयोग पाउने, सुरक्षित स्थान पाउने होस् भन्ने नै हाम्रो उद्देश्य हो।
समाजमा आजकल देखासेखी अनि ए फलानुले यति धेरै कमायो, ढिस्कानुले यति धेरै कमायो, हामी चाहिँ केही छैनौँ भन्ने यस्तो किसिमको मानसिकताले पनि मानसिक स्वास्थ्यमा समस्या देखिँदै गएको हो भन्ने बेला बेलामा अध्ययनहरू पनि निस्किन्छ। यो साँचो हो त डाक्टर साहब?
भनिहाल्यौँ नि, हामी एकदम प्रतिस्पर्धाको जमानामा छौँ। सबैजनालाई उत्तम हुनु छ, फर्स्ट हुनु छ, हामीलाई हाम्रा केटाकेटीहरू फर्स्ट हुन चाहिएको छ, हामीलाई हाम्रो रोजगार एकदम राम्रो चाहिएको छ, राम्रो जीवन चाहिएको छ।
अनि हामीले अर्काको देखासेखी गर्छौँ। सबैजनाले सबै कुरा प्राप्त गर्न पनि सक्दैनौँ होइन, सबैजना एक लेभलमा पुग्न नि सक्दैन। तैँले किन यति ल्याउन सकेनस् भनेर बच्चा बच्चीलाई पनि भनिरहेको हुन्छौँ, आफ्ना छोराछोरीलाई पनि भनिरहेको हुन्छौँ, ल तेरो उमेरको मान्छे यो गरिसक्यो, तँ अहिलेसम्म यस्तो गरिरहेको छ भन्ने फ्यामिलीको प्रेसर छ, समाजको प्रेसर छ, प्रश्नहरू आइरहन्छ परिवारबाट, समाजबाट, त्यसको जवाफ दिन नसकेर तनावहरू भित्र छ, आफूले गर्न खोज्छ उसले सकिरहेको हुँदैन, भनेको कुराहरू प्राप्त गरेर हुँदैन, अनि यो भित्रभित्रै चाहिँ गुम्सिएर बसिरहेको अवस्था हुन्छ। ए मैले केही नै गर्न सकिनँ, ल मेरा उमेरका मान्छेले यो गरिसके, यो देखासेखीबाट पनि यो हजुरले भनेको जस्तो समस्या आएको हो। तर जीवनलाई चाहिँ आफूले जे जति पाएका छौँ त्यसमा सन्तुष्ट भएर खुसी नै ठुलो कुरा हो भन्ने ठान्यो भने चाहिँ यस्ता समस्या आउँदैन। त्यस कारणले कुराहरू खुलेर गर्ने, अर्काको लाइफ हामीले बाहिरबाट जति देखिरहेको छौँ नि उसको पनि भित्र त्यत्तिकै पिरहरू हुन्छन्, त्यो पिर हामीले देख्दैनौँ। उसले बाँचेको जीवन, उसले फेसबुकमा सेयर गरेको स्ट्याटसहरू, फोटोहरू, त्यो देखेर त्यो मान्छे चाहिँ एकदम राम्रो छ उसको लाइफ भनेर कल्पना गर्ने र म चाहिँ दुखी छु भन्ने खालको जुन समाजको व्यवहार छ त्यसले गर्दाखेरि पनि यो समस्या आएको हो। हरेक मान्छेका आफ्ना सङ्घर्ष हुन्छन्, उसका पनि पीडा छन्, उसका पनि भित्र गुम्सिएका कुराहरू छन्, बाहिर देखेको जस्तो भित्र लाइफ छैन। सबैको यो हो है, नर्मल हो। मेरो पनि यो आउने पीडा भनेको, डर भनेको सबैको लाइफमा आउँछ भनेर सोच्न सक्यो भने चाहिँ सायद यो विषयलाई चाहिँ सहज रूपमा हामी कुरा गर्न सक्छौँ र यो सहज पनि हुन्छ जस्तो मलाई लाग्छ।
यो सचेतना अभियान भरि चाहिँ कस कसले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ त? समाजमा हामी सबै त बसिरहेछौँ नि होइन?
हो, यो चाहिँ मानसिक स्वास्थ्यमा स्वास्थ्य मन्त्रालय वा भनौँ न स्वास्थ्य कर्मीहरूले मात्रै कुरा गरेर वा उहाँहरूले मात्रै काम गरेर सकिने विषय होइन। यसको लागि चाहिँ बहुसरकारवाला निकायहरूको चाहिँ समन्वय र सहकार्यको जरुरी हुन्छ। जस्तो कि शिक्षा मन्त्रालय, सामाजिक विकास हेर्ने मन्त्रालयहरू होइन, स्थानीय तहहरू, त्यसबाहेक प्रदेश तह, हामी त तीन तहको सरकार छौँ, त्यो सबैको सहकार्य समन्वय, अझ हामीले बहुक्षेत्रीय सरकारवाला बिचको भन्छौँ नि, यो सबै उहाँहरूबिच निरन्तर समन्वय र सहकार्य हुनु जरुरी छ। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले सेवा लिने सन्दर्भमा चाहिँ कहाँ सेवा लिने भन्ने कुरामा स्वास्थ्य मन्त्रालयले गर्ने भयो। सबैको समन्वय सहकार्य हुनु चाहिँ जरुरी छ। र हामीले यो क्याम्पेनमा पनि सबैजनालाई, जति पनि अरू निकाय हुनुहुन्छ सरकारवाला निकायहरू, उहाँहरूलाई पनि हामीले हातमालो गरेर लिएका छौँ। विभिन्न स्वास्थ्य क्षेत्रमा काम गर्ने पार्टनरहरूलाई पनि हामीले लिइरहेका छौँ। त्यसबाहेक चाहिँ हामीले स्कुलहरूमा पनि यो अभियानहरू सञ्चालन गर्दैछौँ होइन। शिक्षा मन्त्रालय थ्रु प्याप्सन एन्ड प्याप्सनहरूलाई पनि लिइरहेका छौँ। रेड क्रसहरू हामीसँग हुनुहुन्छ, WHO, UNICEF लगायत विभिन्न एनजिओ आइएनजिओहरू पनि यो अभियानमा हामीसँग हुनुहुन्छ। 3 महिनाभन्दा लामो अभियान हो। हामीले महिला स्वास्थ्य स्वयंसेविका पनि परिचालन गर्छौँ स्थानीय तहमा। स्कुलहरूमा हाम्रो स्कुल नर्सहरू हुनुहुन्छ। अहिले हेर्दाखेरि करिब 1500 स्कुलहरूमा स्कुल नर्स हुनुहुन्छ, त्यहाँ पनि हामीले गर्छौँ। त्यसबाहेक विभिन्न भोलिन्टियरहरू, रेड क्रसहरू जस्ता संस्थाहरूबाट पनि स्कुलहरूमा गएर यो अवधिभर मानसिक स्वास्थ्य समस्याहरूको बारेमा विद्यार्थीहरूलाई पनि सचेत गराउने यो कार्यक्रम पनि छ। हिजो भर्खर हामीले प्रदेशका मन्त्रालय र निर्देशनालयहरूसँग बसेर यो बारेमा छलफल गरेका थियौँ। उहाँहरूले पनि आफ्नो स्तरबाट गर्नुहुन्छ। स्थानीय तह, जिल्ला स्थित हाम्रा स्वास्थ्य कार्यालयहरू, उहाँहरूले पनि गर्नुहुन्छ। त्यस कारणले यो माथिल्लो सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय तहसम्मै यो कार्यक्रमहरू चाहिँ हुन्छ, सबैको समन्वय र सहकार्यमै हुन्छ।
समाजमा हामीले खुलेर कुरा गर्न सकेका छैनौँ मानसिक स्वास्थ्य भनिरहँदा कस्तो खालको शिक्षा दियौँ भने चाहिँ ए मलाई मानसिक स्वास्थ्यको समस्या छ भनेर भन्ने वातावरण बन्छ होला त डाक्टर साहब?
हामीले दिने सन्देशहरू चाहिँ प्राय आम नागरिकहरूले विश्वास गर्ने खालको भयो भने, एकदम सरल बुझ्ने भाषामा भयो भने र भनेका कुराहरू चाहिँ व्यवहारमै लागू गर्न सकिने जस्तो आम नागरिकले बुझ्नु भयो भने चाहिँ त्यो कुराहरू उहाँहरूले पालन गर्नुहुन्छ र मानसिक स्वास्थ्य समस्या हट्छ भन्ने कुराहरू हो वा कम हुन्छ भन्ने कुरा हो। यसमा विशेष त हामीलाई थाहा छ मानसिक रूपमा स्वस्थ रहनको लागि चाहिँ सन्तुलित आहारका कुराहरू हुन्छन्, स्वस्थ दैनिकी, नियमित व्यायाम, धुम्रपान, मद्यपान तथा लागु पदार्थको सेवन नगर्ने होइन, सामाजिक रूपमा सक्रिय रहने, पर्याप्त मात्रामा निन्द्राको कुरा हुन्छ, विश्रामको कुरा हुन्छ र स्वस्थ जीवनशैली अपनाउनु चाहिँ एकदम जरुरी हुन्छ होइन। पहिला त मानसिक रूपमा स्वस्थ रहनुलाई। यदि मानसिक स्वास्थ्य समस्यामा परेका छन् भने उहाँहरूले चाहिँ आफूले के कस्तो अनुभव भइरहेछ, यस्तो मानसिक स्वास्थ्य समस्याका लक्षणहरू चिनेर ए मलाई त मानसिक स्वास्थ्य समस्या रहेछ, मैले सहयोग लिनुपर्ने रहेछ भनेर खुलेर संवेदनशील भएर उहाँहरूको कुरा सुनिदिने मानिसहरूको जमात पनि हामीले बनाउनुपर्छ। हरेक व्यक्तिको कोही न कोही मान्छे जहाँ आफूले कुरा सेयर गर्न सकोस् त्यस्तो खालको भयो भने त्यो पनि हुने भयो। र अर्को चाहिँ कतिपय अवस्थामा हामीले तनाव भयो भने र साँच्चीकै मानसिक समस्या छ भने कहाँ गएर सेवा लिने भन्नको लागि चाहिँ सेवाका ठाउँहरू चाहिँ हामीले थाहा पायौँ र त्यो ठाउँमा जाँदाखेरि उहाँहरूले सम्मानपूर्वक सेवा लिने वातावरण भयो, कुनै पनि अप्ठ्यारो नभइकन सेवा लिन पाउनु भयो भने अवश्य पनि मानसिक स्वास्थ्य समस्या खुलेर भन्ने र सेवा लिनेको सङ्ख्या पनि बढ्छ। किनभने कतिपय अवस्थामा उहाँहरूलाई चाहिँ अब भनेर पनि केही हुँदैन, कसैले मलाई सहयोग गर्दैन, उपचारमा पनि मलाई जाने ठाउँ छैन, भनौँ नजिक छैन, एकदम टाढा छ, खर्चिलो छ भन्यो भने मानिसहरू सेवा लिन हिचकिचाउने हो। तर तपाईँको सेवामा पहुँच सुनिश्चित छ, मलाई कसैले भेदभावपूर्ण व्यवहार गर्दैनन् भन्ने आम नागरिकलाई विश्वास भयो भने चाहिँ पक्कै पनि यो विषय अलिक सहज हुन्छ र उहाँहरूले सेवा पनि लिनुहुन्छ, खुलेर पनि गर्नुहुन्छ। हाम्रा जति पनि सङ्घीय अस्पतालहरू छन् सबै अस्पतालहरूमा मानसिक सेवाको विस्तार भइसकेको अवस्था छ। आधारभूत तहमा पनि हरेक नागरिकले आफूले बसेकै ठाउँबाट मानसिक स्वास्थ्य सेवा पाउन् भन्नको लागि चाहिँ आधारभूत स्वास्थ्य सेवामा मानसिक स्वास्थ्य सेवालाई मिसाएर इन्टिग्रेट गरेर अहिले चाहिँ आम नागरिकको पहुँच विस्तार गर्ने काम पनि भइरहेको छ। आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा चाहिँ हामीले त्यहाँ भएका हाम्रा स्वास्थ्य कर्मीहरूलाई तालिम दिएर विभिन्न तालिमहरूबाट उहाँहरूलाई चाहिँ क्यापासिटेट गरेर मानसिक स्वास्थ्य सेवा प्रदान गरिआइरहेको अवस्था छ भने जिल्ला स्तरका केही अस्पतालहरूमा मानसिक स्वास्थ्य सेवा क्रमिक रूपमा विस्तार भइरहेको छ। हाम्रो प्रदेश र जिल्लाका विभिन्न अस्पतालहरूमा OCMC भन्ने ठाउँबाट पनि मानसिक स्वास्थ्य समस्या केही पर्यो भने दिने भनेर अहिले मन्त्रालयले निर्णय गरेको अवस्था छ। सङ्घीय अस्पतालहरूमा अहिले जेनजी आन्दोलनपछि नै जेनजीहरूको लागि छुट्टै मानसिक सेवा परामर्शको लागि भनेर जेनजी क्लिनिक भनेर पनि स्थापना गरिसकेको अवस्था छ। अहिले मानसिक स्वास्थ्य सेवालाई सबै ठाउँमा स्थानीय तहमा, प्रदेश स्तरमा र सङ्घीय स्तरका अस्पतालहरूमा, सङ्घीय अस्पतालको स्तरमा चाहिँ हामीले विशेषज्ञ चिकित्सक नै राखेका छौँ। कतिपय स्थानीय तहमा चाहिँ हामीले परामर्शदाता भनेर चाहिँ काउन्सिलरको व्यवस्था गरेका छौँ भने कतिपय ठाउँमा चाहिँ हाम्रै स्वास्थ्य कर्मीहरूलाई केही महिनाको तालिम दिएर उहाँहरू मार्फत नै सामान्य मानसिक स्वास्थ्य समस्याहरू पहिचान गर्ने, केही सल्लाहहरू छ भने दिने, ट्रिटमेन्ट गर्ने र केही त्योभन्दा अप्ठ्यारो खालको केसहरू छ भने माथि रेफर गर्ने, त्यो खालको व्यवस्था पनि मन्त्रालयले मिलाएको छ।
भर्खरै यहाँहरूले सुन्नुभयो मानसिक स्वास्थ्य सचेतना अभियानको विषयमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक डाक्टर राधिका थपलियासँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित प्राविधिक साथी सुलोचना बज्राचार्य, टेकबहादुर अयर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना नमस्कार।
नमस्कार।